नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। आज मैले सिंह राशि 2081 साल मंगसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। मंगसिर महिनाभरि सिंह राशिका व्यक्तिहरूलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, यसै गरी हरेक क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू के कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, के गर्नुपर्छ जीवनमा, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। र सिंह राशिका व्यक्तिहरूलाई सूर्य भगवानको रही घरमा रहँदै रहँदा गर्दाखेरि तपाईँ आफ्नै राशिको मालिक भएर तपाईँको वृश्चिक राशिमा गोचर गरिरहेका छन्, चौथो घरमा गएर गोचर गरेका छन्। यसले तपाईँलाई यो सूर्य तपाईँको विशेष कस्तो फल दिन्छ त सिंह राशिलाई सूर्यले? अब मित्र राशिमा गोचर गर्दै गर्दा फलस्वरूप तपाईँको सूर्यको आगमनले धार्मिक उद्देश्यका लागि, लामो दूरीका यात्राका लागि, विदेश यात्राका लागि, घर, जग्गा, जमिन, भूमिका लागि, सन्तान प्रगति र उन्नतिका लागि, खुसी समृद्धिका लागि, लामो दूरी या विदेश यात्राको लागि प्रत्येक क्षेत्रमा अति राम्रो प्रतिफल र परिणामहरूको प्रदान गरिदिनेछन्। सुख शान्ति समृद्धि प्रदान गर्नेछन्। जीवनमा सोचेका कार्यहरूलाई पुरा गरिदिनेछन्। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। घरमा शुभ कार्य र मङ्गलिक कार्य पनि धेरै हुन सक्छन् र राम्रो प्रतिफल दिनेछ। र जो सरकारी काम गर्दै हुनुहुन्छ, जो सरकारी क्षेत्रसँग जोडिनु भएको छ, राजनीतिक क्षेत्रसँग जोडिनु भएको छ, विभिन्न क्षेत्रमा राम्रोभन्दा राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा आउनेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय, सुख शान्ति समृद्धि सन्तुष्टि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। व्यापार व्यवसायको हिसाबले सामान्यतः व्यापारको तुलनामा स्टक मार्फत लाभहरू प्रत्यक्ष रूपमा गर्न सक्ने योगहरू रहेका छन् र आर्थिक जीवनमा तपाईँलाई अप्रियसित आर्थिक लाभका साथसाथै अन्य लाभहरू पनि प्राप्त गर्न सक्ने योगहरू छन्। यस्तो अवस्थामा तपाईँलाई थप पैसा बचत गर्न सक्ने, सक्षम हुन सक्ने योगहरू छ। र तपाईँको व्यक्तिगत जीवनमा सूर्यको गोचर अवधि तपाईँले आफ्नो पार्टनरमा प्रेमको वर्षा गरेको देख्न पाउनुहुनेछ र अरूको लागि राम्रो उदाहरण बन्नुहुनेछ। स्वास्थ्यका कुरा गर्दा तपाईँ फिटफाट स्वास्थ्य रहनुहुनेछ, जुन तपाईँको भित्री साहस र निडरताको परिणामहरू प्राप्ति हुनेछ। यसका कारणले गर्दा 2081 साल सिंह राशिका व्यक्तिलाई सूर्यले अति राम्रो प्रतिफल परिणाम विजय प्राप्तिको योगहरू बनाएको छ। र शनि ग्रहको पूजा गर्नुहोला, शनिको अलिकति नराम्रो प्रभाव र छाया तपाईँलाई रहन सक्छ। अब वहीँ सिंह राशिका व्यक्तिलाई शुक्र ग्रहको गोचर फल या धनु राशिमा शुक्र रहँदै गर्दा यहाँहरूका जीवनमा पाँचौँ घरमा गोचर हुनेछ शुक्रको। दशौँ र तेस्रो घरको स्थानको मालिक भएर पराक्रमेश र कर्मेश भएर तपाईँको लागि पाँचौँ घरमा प्रवेश गर्दै गर्दा यस्तो अवस्थामा भविष्यमा प्रगतिको बारेमा केही चिन्तित हुन सक्नुहुन्छ। यसबाहेक तपाईँ बच्चाहरूको बारेमा केही चिन्तित हुन सक्ने योगहरू छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, कामको दबाव र तपाईँको वरिष्ठ अधिकारीसँग सम्बन्धित समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ र यसले तपाईँलाई केही सताउन सक्छ। केही बाधाहरू, अवरोधहरू, सङ्कट र समस्याहरू आउन सक्छन्। यस अवधि सेयर बजारमा व्यापार र व्यक्तिहरूले राम्रो प्रदर्शन गर्न सक्ने योग छन्। अधिक नाफा कमाउनमा सफल हुन सक्नुहुन्छ। तर सामान्यतः व्यापार व्यवसाय राम्रो प्रदर्शन गर्न गाह्रो पनि हुन सक्ने सम्भावनाहरू केही रहन सक्छन्। शुक्रका कारणले शुक्रलाई अलिकति राम्रो प्रतिफल परिणाम दिनको लागि भगवान शिवको ध्यान गर्दा राम्रो हुन्छ। यस अवधिमा सेयर बजारमा, व्यापारमा, व्यवसायमा व्यक्तिले जति पनि सिंह राशिको हुनुहुन्छ उहाँहरूले धेरै राम्रो प्रदर्शन गर्न सक्ने, अधिक नाफा कमाउन सक्ने र सफल हुने र सामान्य व्यापार व्यवसायमा राम्रो प्रदर्शन गर्न अलिकति गाह्रो सम्भावना भने देखाएको छ। र आर्थिक जीवनको बारेमा प्रशस्त लाभको योगहरू छन्। खर्च दुवैको सामना गर्नुपर्ने हुन्छ, जसले तपाईँलाई चिन्तित बनाउन सक्छ। यसमा अलिकति जोगिनु। यस कारणले विभिन्न योजनाहरू सफल हुँदै जानेछन्। भूमि, भवन, देश विदेश आदिको लाभ छ। व्यक्तिगत जीवन तपाईँको जीवनसाथीप्रति आकर्षित हुने योग छन् र प्रेम जीवनको गाँठो कसिलो हुनेछ। तपाईँ दुवै बीचमा सौन्दर्यपूर्णता सम्बन्ध निम्ताउनेछ र स्वास्थ्यको दृष्टिकोणले अपार ऊर्जा र आत्मविश्वास कारण राम्रो स्वास्थ्य कायम राख्न सक्षम बनाउनेछ। र ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। झनै सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू सिंह राशिलाई आउँछ। सिंह राशिका व्यक्तिलाई अब फेरि शनि वक्री हुँदैछन्, मार्गी हुनेछन्। शनि मार्गी हुँदै गर्दा 2081 साल मंगसिर महिनामा सिंह राशिका लागि यो सातौं घरमा प्रत्यक्ष रूपमा मार्गी हुनेछन्। फलस्वरूप शनि मार्गी अवस्थामा साथीभाइका नजिकका व्यक्तिहरूको साथ नमिल्न सक्छ, बाधाहरू हुन सक्छन्, पार्टनरमा धोका हुन सक्छ, अन्धविश्वासको खेती उत्पन्न हुन सक्छ। यस अवधिमा तपाईँको धेरैजसो समय यात्राहरूमा विभिन्न ठाउँमा बिना कारण यात्रा गर्नुपर्ने, यात्राको सिर्जना हुन सक्ने योगहरू धेरै देखाएको छ। यात्रा पटक पटक यात्रा गर्नुपर्ने, यात्रामा समय बित्न सक्ने योगहरू देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसायको कामको बोझहरू धेरै हुन सक्छ, काम बिग्रन सक्छ, काम समयमा नहुन सक्छ, सोचे जस्तो नहुन सक्छ, पार्टनरले धोका दिन सक्छ, समस्याहरू निर्माण हुन सक्छन्, लाभ कम हुन सक्छ। यस्तो अवस्थामा तनाव पनि बढी हुन सक्छ, काम बिग्रन सक्छ र सोचे जस्तो परिणाम नहुन सक्छ। योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ, यसमा अलिकति ध्यान दिनुपर्नेछ। तपाईँलाई व्यापार व्यवसायमा हेर्दा शनि मार्गीमा व्यक्तिहरूले व्यापार व्यवसाय साझेदारीसँग समस्याको सामना गर्नुपर्ने भएका कारणले त्यसैले समाधानी अपनाउनु नै तपाईँको जीवनमा राम्रो हुनेछ। आर्थिक जीवनमा तपाईँको खर्च एकदमै बढ्न सक्छ। एकै समयमा यी व्यक्तिहरूले परिवारको आवश्यकताहरूलाई पुरा गर्न सक्ने ऋण लिनुपर्ने हुन सक्छ। प्रेम जीवन शनिको कुम्भ राशिमा मार्गी हुँदै गर्दा पार्टनरबीच सद्भावमा प्रेममा कमी र एक आपसमा मनमुटावको सिर्जना गर्न सक्छ। अहङ्कारको वृद्धि समस्या आउन सक्छन्, त्यसका कारणले समाधानी अपनाउनु पर्छ। सिंह राशिका व्यक्तिहरूले स्वास्थ्यमा पैसा धेरै खर्च गर्नुपर्ने हुनसक्छ, किनभने तपाईँको कमजोर प्रतिस्पर्धाका क्षेत्रमा क्षमताको कारणले तपाईँलाई ज्वरो आउने जस्तो समस्याले सताउन सक्छ र अत्यन्तै ध्यान दिनुपर्नेछ। र दैनिक रूपमा ओम दुम दुर्गाय नमः दुर्गा चालिसाको जप गर्नु नै तपाईँको लागि सुफलको प्राप्ति हुन सक्छ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि आउन सक्छन् भनेर देखिएको छ। र यसमा चाहिँ तपाईँले ओम नमः शिवाय दुर्गा चालिसा, हनुमान चालिसाको पाठ गर्नुहोला। अब बुध फेरि वक्री हुँदैछ वृश्चिक राशिमा यही मंगसिरको 14 या 15 गतेपछि। यस्तो अवस्थामा बुध ग्रहले तपाईँलाई चाहिँ दोस्रो भावको स्वामी भएर चौथो भावमा वक्री हुँदैछ। यसले सिंह राशिका व्यक्तिलाई पारिवारिकतर्फ एकतर्फ ध्यान आकर्षित गराउन सक्छ र घर परिवारमा चलिरहेका समस्याहरूलाई केही हल गर्न कोसिस गर्ने, मद्दत गर्ने गर्न सक्छ। र जागिर पेसाको क्षेत्रबाट बुध ग्रहले वृश्चिक राशिमा वक्री हुँदै गर्दा केही असन्तुष्टि, नराम्रो प्रभावहरू, नराम्रो छापहरू तपाईँलाई र उन्नति प्रगति पाउनमा अलिकति कठिनाइको सामना गर्नुपर्ने अवस्था ल्याउन सक्छ र नोकरीमा बदलावको योगहरू बनाउन सक्छ। व्यापार व्यवसायलाई कारोबारमा प्रतिस्पर्धीहरूबाट, शत्रुबाट टक्कर लिनुपर्ने योगहरू छ। बिजनेस पार्टनरमा समस्याको सामना गर्नुपर्छ र आर्थिक जीवनमा जतिसुकै पैसा किन नहोस्, जतिसुकै पैसा कमाए पनि आनन्द लिनमा असफल र मनमा असन्तुष्टिको प्रभावहरू पार्न सक्छ। निजी जीवन, पार्टनरबीच सम्बन्ध मधुर नभएका कारणले गर्दा यसलाई आफू एकअर्कालाई सम्झेर बुझेर अगाडि बढ्नुपर्ने हुन्छ, नकाम हुन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले यो बुध ग्रह वक्री खुट्टाको समस्या, ढाडको समस्या जसका कारणले तनाव, स्वास्थ्य लापरवाही विभिन्न कारणहरू हुन सक्छन् र प्रतिदिन आदित्य हृदय स्तोत्रको जप गर्नु राम्रो हुन सक्छ, खुसीहरू प्राप्ति हुन सक्छन्। र अन्तमा गएर फेरि बुध वृश्चिक राशिमै अस्त हुनेछ। त्यस्तो अवस्थामा बुध तपाईँको ग्रह दोस्रो र 11औं घरको स्वामी अधिपत्य देव भएर चौथो घरमा अस्त हुँदै गर्दा यसले तपाईँको विभिन्न अवधिसँग सम्बन्धित जस्तै समाधानी अपनाउनु पर्ने, आर्थिक जीवनमा नियन्त्रण गर्नुपर्ने, धनको सही ठाउँमा लगानी गर्नुपर्ने, आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्ने र धनको समस्याहरू या ऋणमा फस्न सकिने योगहरू छन्। त्यसका कारणले फेरि चाहे जति धन सम्पत्ति छ त्यसलाई चाहिँ सही ठाउँमा लगानी गर्नु अवस्था दिनुपर्छ। अहङ्कार वृद्धि, आत्मविश्वास, गलतफहमी, शङ्काका कारण समस्या उत्पन्न हुन सक्छन्। जहाँ तपाईँको चौथो घरमा रहँदै गर्दा चौथो भावमा क्षेत्रसँग जोडिएका तपाईँलाई विभिन्न सम्पत्ति खरिद बिक्री या आफ्नो काम कर्म चुनौतीपूर्णता विभिन्न क्षेत्रमा यी दशाहरूले अप्ठ्यारो परिस्थिति पार्न सक्छ र तपाईँको घर परिवार सदस्य बिचमा लिएर केही बहस हुन सक्ने देखिन्छ र तपाईँको लागि अप्ठ्यारो परिस्थिति पार्न सक्छ र त्यति नराम्रो प्रभाव त छैन, फेरि पनि राम्रै छ। दैनिक रूपमा तुलसी माताको अगाडि दीपक जलाउनु, ओम तुलसी माता भ्यो नमः मन्त्रको जप गर्नुहोला, धेरै राम्रो खुसीहरू पाउन सक्नुहुन्छ। राधेश्याम।